ल अब यस्तो छ भाइ बहिनीहरू, कुरा के छ भन्दा काइनेटिक यसमा भेलोसिटी कुनै एउटा प्ल्याङ्कबाट एकचोटि फेरि रिकल गर त, कुनै एउटा प्ल्याङ्कबाट भाइ बहिनीहरू, एउटा यो प्ल्याङ्क छ, यो प्ल्याङ्कबाट ल यस थिकनेसको कुनै एउटा प्ल्याङ्क छ होइन, यो प्ल्याङ्कबाट ल कुनै पनि बुलेट जाँदा ल भी भेलोसिटीले इन्टर गराएको थियो अनि यसको velocity v by n loss गर्छ भने एउटा प्ल्याङ्कले भेलोसिटीलाई भी बाई एन लस गराइदिन्छ भने अब टोटल कतिवटा प्ल्याङ्क चाहिन्छ त यसलाई to stop the bullet, to stop the bullet, bullet stop हुनलाई कम्प्लिटली कतिवटा प्ल्याङ्क चाहिन्छ भन्ने कुरा आउँछ। कतिवटा प्ल्याङ्क चाहियो भन्यो भने के हुने भयो त ल भन त, number of planks required to completely stop. ल मेसेज गर, कतिवटा प्ल्याङ्क चाहिन्छ अरे यसलाई कम्प्लिटली एउटा प्ल्याङ्कले भेलोसिटीलाई एउटा प्ल्याङ्कले velocity v by n loss गराइदिन्छ भने v by n one n v by n loss गराइदिन्छ भने नम्बर अफ प्ल्याङ्क्स कति चाहियो। अब तिमीहरूलाई यो एन भनेको एन इभन हो भने यो सिकाएको थिएँ, अब यो कन्क्लुजन सम्झिने है, एन इभन भयो भने, एन इभन हो भने अब नम्बर अफ प्ल्याङ्क्सलाई के इक्वल्स टु भनेको थिएँ नि मैले, कतिवटा प्ल्याङ्क चाहियो त number of planks required, number of होइन त्यो पनि पर्दैन, एन स्क्वायर पनि टु एन माइनस वान नगर। अब सम्झिने यो यदि एन इभन हो भने, एन इभन हो भने इभनलाई त दुईले भाग जान्छ, भनेपछि अब एन बाई टु एनलाई इभनलाई दुईले भाग जान्छ, वान जोड्ने, नम्बर अफ प्ल्याङ्क यति भयो। यदि एन अड हो भने भाइ पनि एनलाई दुईले भाग त जाँदैन, एनलाई दुईले भाग जाँदैन, त्यही भएर के गर्ने भन्दा एनमा एक जोडेर दुईले भाग गर्ने, यो सम्झिने। फाइनल्ली यो कन्क्लुजन सम्झिने भाइ मेरो। तिमीलाई मैले काइनेटिक इनर्जी लस यो गराएर क्यालकुलेसन सिकाएको थिएँ, त्यतातिर गइराख्नु पर्दैन। सक्छौ नि? क्लियर भयो? यतिमा क्लियर छौ? यस ल यस नो भन, म बिस्तारै लग्छु किनभने मलाई आज देख्न पाइरहेको छैनौ, त्यो हुनाले क्लियर यस खै ल। अब यसमा सक्छौ, जस्तै भेलोसिटीलाई इभन ल यसमा भेलोसिटी 1/12 घटाइदियो, ल भी बाई 12, एउटा प्ल्याङ्कले भेलोसिटी भी बाई 12 घटाइदियो भन्यो भने अब कतिवटा प्ल्याङ्क चाहियो त, कतिवटा प्ल्याङ्क चाहियो त स्टप हुन भनेको अब 7 चाहियो, किन 12 एन इभन आयो, 12 बाई 2 प्लस 1 गर्ने के 7वटा। यदि भेलोसिटी भी बाई एउटा प्ल्याङ्कले भी बाई 11 गराइदियो, भेलोसिटी भी बाई 11 यति घटाइदियो भने कतिवटा प्ल्याङ्क चाहियो भनेपछि एन अड छ नि, अडमा एक जोड्ने भनेपछि यसमा 6 चाहिने भयो, 6वटा चाहिने भयो होइन। यसरी डिल गर्न सिक क्या, जस्तै 11 प्लस दुईले डिभाइड गरेर एक जोड, अडमा के गर्छौ, इभनमा दुईले डिभाइड गरेर एक जोड, अडमा के गर्ने एक जोडेर दुईले डिभाइड गर। कुरा क्लियर भयो नि यसमा। अब त्यसरी नै भए पनि यहाँ अर्को पनि यस्तै टाइपको कन्सेप्ट बुझ, काइनेटिक इनर्जीको केसलाई यस्तो हुने भयो। बुलेट लसेस यस्तो दिन्छ क्या, बुलेट लसेस कुनै एउटा बुलेट लसेस है, यहाँनिर यसरी बुझौँ त, बुलेट लसेस 1, यसमा यसरी बुझौँ। अब के गरौँ भन्दा 1 बाई एन नै गरौँ न, 1 by 1 n, bullet losses 1 nth of its kinetic energy, of its यहाँ भेलोसिटी भनेको थिएँ नि, अहिले काइनेटिक इनर्जी भन्दैछ है। Bullet losses 1 nth of its kinetic energy after penetrating through a plank, after penetrating a plank, एउटा प्ल्याङ्कलाई पेनिट्रेट गर्दा कति काइनेटिक इनर्जी लस गर्छ अरे 1 nth है। Plank, the number of planks required, then number of planks required, number of planks required to stop bullet, to stop Stop bullet equals to what? अब यहाँ क्वेसन बुझौ पहिला, कन्सेप्टले के भनेको छ हेर त। कन्सेप्टमा बुलेट लसेस, अब यसमा हेर यहाँ ध्यान देऊ है। Bullet loses 1/n of its kinetic energy after penetrating a plank. एउटा प्ल्याङ्कलाई पेनिट्रेट गर्दा काइनेटिक इनर्जी कति लस गर्दैछ अरे? एउटा प्ल्याङ्कलाई पेनिट्रेट गर्दा काइनेटिक इनर्जी कति लस गर्यो? 1/n। त्यसको अब आफ्टर कतिवटा प्ल्याङ्क भए पनि यो कम्प्लिटली स्टप होला भनेको छ हेर है। र एउटा यो कुनै एउटा प्ल्याङ्क छ भाइ बहिनीहरू, यो प्ल्याङ्क अफ थिकनेसलाई यस थिकनेसको कुनै एउटा प्ल्याङ्क छ, यो यस थिकनेसको कुनै एउटा प्ल्याङ्क छ। हेर इजी छ, पहिला बुझाएको कन्सेप्टबाट बुझिहाल्छौँ। यसको यस छ भने ल यहाँबाट यो भी भेलोसिटीले इन्टर गर्दै थियो, यहाँ पहिलाका भी भेलोसिटी थियो होइन, अनि काइनेटिक इनर्जी ई, यहाँ इन्टर हुने बेलामा काइनेटिक इनर्जी ई थियो भने एउटा प्ल्याङ्कले कति काइनेटिक इनर्जी लस गराउँछ अरे? ई बाई एन। हो, यहाँबाट काइनेटिक इनर्जी कति लस हुन आयो? E by N. Work done भनेकै भाइ बहिनीहरू लस इन काइनेटिक इनर्जी थाहा छ नि तिमीहरूलाई। Work done is the loss in kinetic energy. Work done is loss in the kinetic energy. भनेपछि त वर्क डन भनेकै लस अथवा चेन्ज भनेकै लस त हो नि। वर्क डन भनेकै के अरे? Change in kinetic energy or loss of kinetic energy भन्ने कुरा त यो थाहा छँदैछ तिमीहरूलाई है। लस अफ काइनेटिक इनर्जी भनेकै चेन्ज त हो नि होइन। हो, अब यहाँनिर ई बाई एन किन भन्दा भनेकै छ त, पहिला सुरुको काइनेटिक इनर्जी ई छ भाइ बहिनीहरू, अनि एउटा प्ल्याङ्कले काइनेटिक इनर्जी कति, बुलेटले कति काइनेटिक इनर्जी लस गर्छ? E by N. E by N loss गर्छ भनेपछि त पहिलालाई तिमीसँग 100 रुपियाँ थियो, तिमीले अब 100 बाई कति लस भयो तिम्रो भनेपछि कति लस भयो त भनेपछि पहिला भएको र पछि भएकोमा जति घटाउ त्यो नै लस त हो नि। भनेपछि वर्क डन यही भयो क्या। त्यही भएर अब यहाँ त सिधै हामी यहाँ काइनेटिक वर्क डन भनेकै लस अफ काइनेटिक इनर्जी भनेको change of kinetic, change of पहिलाको यसमा change of kinetic energy, change of kinetic energy, kinetic इनर्जीमा आउने चेन्जको कुरा आयो है। Change of kinetic energy work done भनेकै यसरी बुझ क्या, वर्क डन भनेकै change of kinetic energy, kinetic इनर्जीमा आउने चेन्ज अथवा लस अफ काइनेटिक इनर्जी भन्ने बुझ न। लस अफ काइनेटिक इनर्जी कुरो बुझौ, लस अफ काइनेटिक इनर्जी भन्ने आज न। अब त्यसमा पक्कै work done equals to loss of kinetic energy. Unmute नै छौ तिमीहरू, केही सोध्नु पऱ्यो भने सोधिहाल मैले मेसेज यहाँ। ल अब यहाँनिर work done equals to loss of kinetic energy त बुझ्यौ नि होइन, क्लियर? Work energy theorem. त्यसमा एउटा अब यहाँ कति आयो त एफ इन्टु एस। अब एफ इन्टु एस भनेको यहाँ एस, यसमा हेर त फोर्स अनि वर्क डन भनेको F into S equals to E by N, kinetic energy है, भनेको ई बाई एन, किन यही त भयो। यति क्लियर? यसमा सब क्लियर छौ? अनि यस्ता कतिवटा प्ल्याङ्क क्रस गर्ला त कम्प्लिटली रेस्टमा आउन, कम्प्लिटली रेस्टमा आउन। ल एउटा यो प्ल्याङ्क छ, अर्को यो छ, अर्को यो छ भाइ बहिनीहरू, यस्ता कतिवटा, ल अब यसमा कतिवटा नम्बर थाहा छैन हामीलाई, केवटा भन्दैौ न, डट डट कतिवटा ल यस्ता कतिवटा कतिवटा प्ल्याङ्क चाहिएला जसले गर्दा कम्प्लिटली रेस्टमा आउने भनेपछि काइनेटिक इनर्जी के हुनु पर्यो यसको यहाँ यो प्ल्याङ्कसम्म आइपुग्दा, यो प्ल्याङ्कसम्म आइपुग्दा यसको काइनेटिक इनर्जी जिरो हुनु पर्यो भाइ बहिनी। सुनिरहेछौ? सुनिरहेछ कि छैन? मैले अनम्युट गर्दैछु त होइन र, अनम्युट भएन। ल अहिले अनम्युट होला, हेर त अहिले अनम्युट छ होला, ठिक छ?
यसबाट मिलाउँछु है। अब मिल्छ अनम्युट गर्ने। ल
मिल्यो सर।
ल अब सुन है, अब एउटा प्ल्याङ्क क्रस गर्दा काइनेटिक इनर्जी कति लस हुन्छ? क्यामेरामा आज तिम्रो बनाउँछु क्या, के भयो भयो यहाँनिर क्यामेरा। अब यसबाट सपोर्ट गर्ने। अब यहाँबाट के छ भन्दा एउटा प्ल्याङ्क क्रस गर्दा काइनेटिक इनर्जी कति लस आयो? E by N.
E by
Loss work energy theorem अनुसार लस इन काइनेटिक इनर्जी भनेकै वर्क डन त हो नि। एफ इन्टु एस लेखियो। त्यो कम्प्लिटली रेस्टमा आउन कतिवटा यस्ता प्ल्याङ्कहरू चाहिन्छ भनेको छ नि। प्रत्येकको थिकनेस कति? यस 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 थिकनेसका यस्ता कतिवटा प्ल्याङ्क चाहिन्छ भने नम्बर अफ प्ल्याङ्क रिक्वायर्ड के भनिदिउँ?
केवटा
नम्बर अफ कति राखिदिउँ? Number of planks
required
number of planks required कतिवटा प्ल्याङ्क चाहियो भन्यो भने प्ल्याङ्क्स रिक्वायर्ड कति लेखिदिउँ? के राखिदिउँ है?
के राखिदिनु हो हजुर?
ल के प्ल्याङ्क चाहियो to completely stop the bullet. त्यो बुलेट भनेको उसको काइनेटिक इनर्जी जिरै पार्न। अनि वर्क इनर्जी थ्योरम अनुसार एफ इन्टु कति डिस्प्लेसमेन्ट, अब कम्प्लिटली रेस्टमा आउँदा त कति डिस्प्लेसमेन्ट?
ओके, यस हुन्छ।
केएस। एउटा यस थियो भने यस्ता केवटा गरेपछि KS, F equals to KS. अनि चेन्ज इन काइनेटिक इनर्जी के आउने भएर त? चेन्ज इन काइनेटिक इनर्जी त फाइनल जिरो, इनिसियल ई छ भने त ई नै भयो नि। चेन्ज ई आएका होइन, यो बुझौ?
Yes sir.
Change ई भएको बुझौ?
यस सर, बुझ्यो।
हो, सुरुको ई थियो अनि फाइनल यही थियो भने अब चेन्ज यो आयो। अनि हामीले अब यहाँ के गरौँ भन्दा डिभाइड गरिदिउँ। यसलाई इक्वेसन 1 राखेँ मैले, यसलाई इक्वेसन 2 राखेर अब डिभाइड गर्दा क्या आउला हेर त।
माइनस ई हुन्छ नि sir.
F into KS upon F into KS upon F into S equals to E by क्या आउने भाइ? E by an भनेपछि एन भने हेर त अरू सबै कट्यो। के इक्वल्स टु कति त? एन। के लजिक डेभलप गर्यो अब यसबाट? ल भन त तिमीले के बुझौ? यदि एउटा प्ल्याङ्कले काइनेटिक इनर्जीलाई 1/10 लस गराइदिन्छ भने, एउटा प्ल्याङ्कले काइनेटिक इनर्जी 1/10 लस गराइदिन्छ भने त्यो बुलेटलाई कम्प्लिटली रेस्टमा ल्याउन यस्ता कतिवटा प्ल्याङ्क चाहिए भन्यो भने के दिन्छौ एन्सर?
10वटा थियो। 10वटा। 10वटा।
हो, 10वटा। 10वटा भनेपछि अब जति छ त्यति।
सर त्यहाँ माइनस ई हुन्छ नि,
जस्तै एउटाले के हुन्छ अरे
अब KS equal to minus E हुन्छ नि, त्यो फाइनल माइनस इनिस।
बुझेन के भन्यो? ए त्यो नेगेटिभमा त किन नम्बर लिनु पर्यो र कान्छा? आउने भ्यालु नम्बर नेगेटिभ आउँछ, नेगेटिभ नम्बर किन लिनु पर्यो? बुझेनौ मैले भनेको?
बुझ्यो बुझ्यो सर।
ल त्यसो अब यहाँबाट किन ह्यान्ड रेज गरिरहेको छु भने अनम्युटै गरिदिरहेको छु तिमीहरूलाई होइन र? अनम्युट गर्न मिलिरहेको छैन हो, किन यस्तो भयो त?
एकचोटि मात्र होला अनम्युट गर्नेवाला सिस्टम।
त्यसपछि नमिल्ने भइरहेछ।
त्यही होला, मैले त्यसपछि म्युटै गरेन।
हस् सर।
अब मिल्छ, अब मिल्छ।
कति बजीबाट
ल
सर, सेकेन्ड इक्वेसनमा ई कसरी आयो त्यहाँ?
अनि पहिला ई थियो, पछि तिमीसँग जिरो भयो भने चेन्ज कति? पहिला 100 रुपियाँ थियो, पछि तिमीसँग
नेगेटिभ नलेख्ने हो सर?
नम्बर नेगेटिभ किन चाहियो त नि कान्छा? त्यहाँ आउने भ्यालु यन नेगेटिभ आउँछ हो, नम्बर नेगेटिभ लिनु पर्ला।
परेन सर, परेन परेन।
यति। अब यसो कन्क्लुजन बुझ। अब कन्क्लुजन के बुझ भन्दा अहिले त मिल्यो होला है पक्कै।
सर, यो फर्स्ट स्लाइड हो।
Yes sir.
मिलाएछ सर।
ल ल मिल्छ। यो फर्स्ट स्लाइड हो, अगाडिको रिभिजनवाला स्लाइड थियो। ल, काइनेटिक इनर्जीको कुरा अब नझुकिने है। एउटा प्ल्याङ्कले काइनेटिक इनर्जीलाई भाइ बहिनीहरू ल कति 1/10 लस गराइदियो भने यस्ता कतिवटा प्ल्याङ्क भयो भने कम्प्लिटली रेस्टमा आउला भन्यो भने कतिवटा प्ल्याङ्क नम्बर जति एउटाले लस गरायो नम्बर त्यही यन बराबरकै नम्बर अफ प्ल्याङ्क है।
10.
सक्छौ? अगाडि बढौँ।
सर,
हजुर,
एकचोटि फर्स्ट स्लाइड देखाइदिनु न।
फर्स्ट स्लाइड त छैन क्या त, रिभिजन हो अगाडिको क्लासको। यो हुन्छ भन्दा चाहिँ यही हो फर्स्ट स्लाइड है। मैले अगाडि सिकाएको थिएँ नि तिमीहरूलाई, त्यसकै रिभिजन जस्तै मैले अगाडि सिकाएको कुराको रिभिजन जस्तै यहाँनिर ल यो भयो काइनेटिक। तिमीहरूले यसरी बुझ्ने। अब पोइन्ट नोट गर न भाइ, पोइन्ट टु बी नोटेड। के पोइन्ट नोट गर भन्दा यो सम्झिने है। लसेस यदि कुनै पनि एउटा बुलेटले bullet loses 1 nth अथवा V by N 1 nth velocity। अब भेलोसिटी यसरी 1 nth loss गर्छ भन्यो भने अनि ल यन मान यन कति छ ल 25 छ, यन 25 छ भने अब कतिवटा प्ल्याङ्क भयो भने यसलाई कम्प्लिटली रेस्टमा ल्याउने भयो। 25लाई 2ले भाग गर्छ कि गर्दैन?
गर्दैन सर।
गर्दैन। भनेपछि त 25मा 1 जोडेपछि 2ले भाग गर्छ नि होइन?
Yes sir.
हो, यही गर्ने क्या। हेर त लजिक इजी छ त। भनेपछि कतिवटा 13वटा प्ल्याङ्क चाहिने भयो होइन? के को लागि? कम्प्लिटली रेस्टमा ल्याउनको लागि। अथवा यनलाई यन भाइ बहिनीहरू यन 22 छ भने अब भेलोसिटी भी बाई 22 बनाइदिन्छ भन्यो भने नम्बर अफ प्ल्याङ्क कतिवटा चाहियो त? 22लाई 2ले भाग जान्छ,
जान्छ।
जान्छ। 2ले भाग गर्ने 1 जोड्ने कुरो बुझौ। कति 12वटा चाहिने भयो। यो बुझौ। यतिमा क्लियर भयो सबजना?
Yes sir.
अनि काइनेटिक इनर्जीको केसमा के रह्यो त? अब काइनेटिक इनर्जीको केसमा अब यो त भेलोसिटीको टर्ममा पोइन्ट टु बी नोटेड। यो पोइन्ट यसै यो कन्क्लुजन बुझ्ने है। लसेस तिमीहरूलाई क्वेसनले loses 1 nth kinetic energy, 1 nth kinetic energy एउटा प्ल्याङ्कबाट पास हुँदा 1 nth kinetic energy loss गर्छ भन्यो भने त्यसलाई कम्प्लिटली स्टप ल्याउन कतिवटा प्ल्याङ्क ल मान यन 25 छ। अब यसमा यन कति भन्दा एउटा प्ल्याङ्कले काइनेटिक इनर्जीलाई ओरिजिनल काइनेटिक इनर्जी, हजुर हजुर
सर सर नम्बर चाहिँ तोकेर नै दिने हो
नम्बर तोकेर दिने भन्ने होइन नि त कान्छा, यस्तो हो नि तिमीले बुझेनौ क्या अघिसम्म मैले भनेको। एउटा प्ल्याङ्कले काइनेटिक इनर्जीलाई पहिला ई काइनेटिक इनर्जी थियो, एउटा प्ल्याङ्कले काइनेटिक इनर्जी ई बाई 25 घटाइदियो भने अब तिम्रो नम्बर कतिवटा प्ल्याङ्क भयो भने त्यो रोकिएला त?
होइन?
25वटा।
के त 25 गरिदिने क्या यसमा नम्बर जति। अथवा यानलाई मान यान 22 आयो भने नम्बर अफ प्ल्याङ्क्स पनि कतिवटा चाहियो काइनेटिक इनर्जी कम्प्लिटली जिरो बनाउन? 22 भन्न 22, त्यो पनि 22।
22।
22।
यति लजिक लगाऊ है भाइ बहिनी, यति त बुझ्छौ नि। अब त म अगाडि डेरिभेसन यी लफडातिर किन जान्छु, टक्कै यति सम्झिने कुरो बुझौ।
Yes sir.
Yes sir.
ल क्लियर छ नि यसमा?
Yes sir.
Number of Planck र काइनेटिक
सर काइनेटिक इनर्जीमा यन्थ नै गर्छ होइन सर? के इक्वल टु यन्थ गरेर गर्ने होइन लसेस अफ।
जस्तै तिम्रो काइनेटिक एउटा प्ल्याङ्कले काइनेटिक इनर्जीलाई 1/5 गराइदियो भने कतिवटा प्ल्याङ्क भयो भने त्यसको काइनेटिक इनर्जी जिरो हुने भयो।
हजुर सर।
एउटा प्ल्याङ्कले काइनेटिक इनर्जीलाई 1/5 गराइदियो भने कतिवटा प्ल्याङ्क भयो भने त्यसको काइनेटिक इनर्जी जिरो आउने भयो त?
पाँचवटा।
5।
5।
पाँचवटा।
5वटा, त्यही नम्बर क्या है। तर अनि भेलोसिटीमा एउटाले काइनेटिक इनर्जीलाई 1/5 के अरे भेलोसिटीलाई एउटा प्ल्याङ्कले भेलोसिटीलाई 1/5 घटाइदियो भने बनाइदियो भने कतिवटा चाहियो भन्यो भने त 5 छ नि त यान।
5 plus 1 by 2.
किन आयो?
5लाई अब 5लाई 2ले भाग जान्छ?
जाँदैन।
जान्नु सर, एक जोडेर गऱ्यो भने।
जाँदैन। ओ नम्बर फ्र्याक्सन आउनु त भएन नि, भयो र? यस्तो लजिक लगाऊ के, नम्बर फ्र्याक्सन आउनु भएन। नम्बरलाई अब अडमा त एक जोडेपछि 2ले भाग जान्छ नि, जाँदैन?
Yes.
जान्छ सर।
यही लजिक लगाऊ। अनि इभनलाई चाहिँ फेरि इभनलाई एक जोडेर 2ले भाग गर्यो भने त फ्र्याक्सन आउँछ, फ्र्याक्सन आउनु भएन। इभनलाई 2ले भाग गरेर एक जोडिदिने। ओके,
ओके सर।
त्यो एक कमाल भयो कि एकलाई जोड्ने कि के गर्ने, दुईलाई जोड्ने कि भाग गर्ने के गर्ने भन्ने कुरामा कमाल।
सर सर
ए कमाल के का कमाल भए,
एक र दुईको।
लजिकको सर।
लजिकको कमाल। ल अर्को सुन है त, यस्तै एउटा टाइपको कन्सेप्टमा फेरि अर्को पनि प्रब्लम ल कन्सेप्ट डिल गर्न सिकौँ। A bullet losses, a bullet एउटा बुलेटले सुन है, अ बुलेट लसेस, एउटा बुलेटले कति भेलोसिटी लस गर्छ? Losses 1 nth velocity after penetrating, after penetrating, losses 1 nth velocity after penetrating x distance of a plank, कुनै एउटा प्ल्याङ्कको भए पनि यक्स डिस्टेन्स क्रस गर्दा त्यसले भेलोसिटी कति लस गर्छ अरे? 1 nth। Then अब यसमा then further distance कति ट्राभल गर्ने भए त? Further distance covered by, further distance covered by bullet, covered by further distance covered by bullet, covered by bullet before coming to rest, before coming to rest. क्वेसनले के भन्न खोज्यो भाइ बहिनीहरू कुरो बुझाउ, कन्सेप्ट बुझ्यौ कि बुझेनौ? पहिला कन्सेप्ट बुझ नि त। यस्तो छ हेर, यो एउटा प्ल्याङ्क छ, एउटा प्ल्याङ्क है। यो प्ल्याङ्कमा पहिला बुलेट स्टार्ट गर्यो, छिर्न सुरु गर्यो यहाँबाट। ल यो बुलेट यहाँबाट इन्ट्री गर्यो, सुनिरहेको छु मलाई? सुनिरहेको छ नि?
हजुर सर।
अब यसबाट ल यहाँनिर आइपुग्दा केही डिस्टेन्सलाई यहाँ आइपुग्दा ल मान कति डिस्टेन्स, यक्स डिस्टेन्स। ल यक्स डिस्टेन्स ट्राभल गर्दा यसको भेलोसिटी कति रिड्युस भयो भाइ पनि? यो यक्स डिस्टेन्स ट्राभल गर्दा velocity V by N, V by N। यो भनेको बुझौ घट्दै गयो नि होइन भेलोसिटी। अब एउटाले वो भी बाई एन यति यक्सले यसरी हुँदै जाँदा अब क्वेसनले के भन्यो भन्दा यसले कति फर्दर कति, किन भेलोसिटी सेम रह्यो कि घट्दै गयो?
Yes sir.
घट्दै गयो। भनेपछि फर्दर कति डिस्टेन्स ट्राभल गर्दा फर्दर एक्स डिस्टेन्स गर्दा भेलोसिटी भी बाई एन भए पनि भेलोसिटी त्यसमा घट्दै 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 गएर यहाँ पुग्दा यसको भेलोसिटी के बन्ला भाइ बहिनी?
घट्दै जान्छ।
यसको भेलोसिटी यहाँ पुग्दा के होला?
0।
0।
जिरै हुने भयो। जिरो हुनु उसले फर्दर कति डिस्टेन्स ट्राभल गर्नु पर्यो?
यक्स।
ल माने यस लिइदिउँ, कुरो बुझ्यौ? फर्दर के अझ फर्दर यक्स डिस्टेन्स ट्राभल गर्दा भेलोसिटी कतिले घटाएको छ यहाँ क्लियर भयो त? यक्स डिस्टेन्स ट्राभल गर्दा भेलोसिटी कतिले रिड्युस भएको छ, लस गरेको छ?
V by N.
V by N. ल सुरुमा 10 मिटर पर सेकेन्ड छ भने ल यसरी बुझ त, सुरुमा इन्ट्री गर्दा 10 मिटर पर सेकेन्ड थियो भने यक्स डिस्टेन्स ट्राभल गर्दा यसले भेलोसिटी ल 1 एन भनेको ल 10 by 2 5 meter per second reduce भयो क्या, लस गर्यो। लस गर्यो भने यहाँ बच्यो कति अब भेलोसिटी? ल भन, तपाईँ 2 गर्दा
5।
5।
अलिक तिमीहरूले ठ्याक्क उस्तै उस्तै आउला। ल पहिला 10 मिटर पर सेकेन्डले इन्ट्री गरेको थियो अनि यक्स डिस्टेन्स ट्राभल गर्दा यसको भेलोसिटी 1/3 घट्यो भनेपछि कति त 3.33 मिटर पर सेकेन्ड भयो कि यति लस भयो, यति रिड्युस भयो? ल भन
लस
रिड्युस भएको हो यो।
त, यहाँ आउँदा यति लस भयो त अब यहाँ कति भेलोसिटी बाँकी छ?
भएको।
बाँकी भेलोसिटी त 10
6.67।
6.2।
माइनस 3.33 भेलोसिटी यति बाँकी छ कि छैन? 6.7 जति हो। ल 6.7 जति भेलोसिटी यहाँ मिटर पर सेकेन्ड यहाँ बाँकी छ।
7।
हेर यहाँ आउँदा यति भयो। अझ कति अगाडि पुग्दाखेरि भेलोसिटी ठ्याक्कै जिरो भइदिएला। र जिरो भने मैले जुन अर्को ब्लू टाइपको कलरले देखाएको छु नि त्यो डिस्टेन्स निकाल भनेको छ। यतिमा क्लियर भयो पहिला?
Yes sir.
ल अब सुन, त्यसो हो भने अब यहाँबाट पहिला अब यक्स डिस्टेन्स ट्राभल गर्दा वर्क कति भयो? पहिला यति यक्समा मात्र, यक्समा त एफ इन्टु यक्स के लेखौँ भन त? F into x, F into x ल भन न, धेरै सिकाएँ नि मैले कन्सेप्ट त। F into x equals to initial kinetic final ल यहाँ पुग्दा भेलोसिटी कति बन्यो होला? भी ड्यास भनिदेऊ। इन्टर हुँदा भेलोसिटी भी थियो अनि यक्स डिस्टेन्स ट्राभल गर्दा भेलोसिटी भी ड्यास भयो भने काइनेटिक इनर्जीमा चेन्ज कति आयो? Half
half
M V dash square minus V square.
ल तिमीहरू भन तगडा भइसक्यो, ए यति खतरा भइसक्यो। Half m v dash square half m v square यो गरेको बुझौ, यो त धेरै सिकायो नि यो टाइपको कन्सेप्ट होइन? क्लियर?
हो सिकाउनु भयो।
ल अनि त्यस भए ऊ रेस्टमा आउनु पर्यो। रेस्टमा आउँदा कति डिस्टेन्स ट्राभल गर्नु भयो फेरि फर्दर? यो त फर्स्ट केस, ल फर्स्ट केस यो भयो। अब एफ इन्टु कति भयो भने फर्दर डिस्टेन्स। अनि सुन न, स्टार्टिङदेखि कति भयो त?
X plus S.
हो, F into x plus S. ल यति ट्राभल गर्दा उसको लागि यो work equals to change in kinetic energy कति भयो भन? सुरुको कति छ?
जिरो।
फाइनल जिरो छ, फाइनल जिरो छ। ओके,
हो जिरो।
माइनस इनिसियल कति छ?
V square.
Initial 1/2 MV dash square.
2m कहाँ 2m भनेको तिमी फेरि?
ए हावा।
2m भने
हावा हो भन, कुन चाहिँ हावा?
यही भने हो।
ए यही भने अब ठिक गर्यौ। त्यस भए बिहान बिहानै उठेर हावा कुरा गर्छौ तिमी?
त्यही भने।
सुत्न जाऊ, फेरि सुत्न जाऊ।
सर 1/2 अनि MV square भनेको कि?
ए त्यही भने हो। त्यस बेला अब सिरा हटाइदेऊ, उठेर पढ।
सही नै भनेको थिएँ।
हामीलाई के आराम, क्या आराम छ सर होइन? हामी चाहिँ एकदम सिर कोडेर सुतिरहेछौँ होइन, अनि तपाईँ चाहिँ त्यसरी लाइक जाडोमा पढाइराख्नु भएको छ क्या।
हेर त, ओहो कति त्याग होइन, यो हो नि त तरिका। ल छोड्दे छोड्दे, धेरै गफ नहान।
रुममा हिटर बाल्नु भयो होला नि।
ल ल वा अब इक्वेसन 1 लाई 2 ले डिभाइड गरौँ त। ल हेर त के आउला भन्दा मेरो क्यामेराले काम नगरेर मैले बोर्डमै लेखिरहेको छु उठेरै। आज दिनभरि मिलाउँछु क्या त्यो उसमा मिलाउँछु। आज इभिनिङ के गरौँ, क्लास गरौँ कि अफ गरौँ?
गर्ने गर्ने सर।
गर्ने सर, गरौँ।
सुन न, इनकेस म कतै बाहिर हुँदाखेरि फर्किँदा लेट भयो भने म मेसेज गर्छु। ल 8 बजे भए पनि गर्ने कि लेट भयो भने मेसेज गर्ने?
नोटिस गरिदिनु सर।
8 बजे भयो भने गर्ने।
नोटिस गरिदिनु हुन्छ।
त्यसमा यस्तो गरौँ नि त, अब नोटिस केही गर्दिनँ, फाइनल 8 बजे ल डन गरौँ।
हुन्छ हुन्छ सर, हुन्छ।
8 बजे है।
Okay sir.
किन एकछिन ढिलो होला के होला, म फेरि बाहिर निस्किन्छु बिर्सेतिर, त्यो भएर है।
ओके सर।
ल ल सुन, अब 1 लाई 2 ले डिभाइड गर त। यहाँ डिभाइड गर्दा क्या आयो ल भन। यसलाई ल इक्वेसन डिभाइड गर। अब equation 1 divided by equation 2 गर्दा अब तिमीहरूको यहाँबाट के आउँछ भन्दा F x upon F into x यो छ नि हाम्रो, यो चेन्ज इन काइनेटिक इनर्जी लेखेको त बुझौँ नि यहाँनिर। अनि यसबाट यस इक्वल्स टु ल एफ एक्स अपन भए पनि F x plus S equals to के आउँछ त? Half m v dash square. अनि यो भी ड्यास स्क्वायरको ठाउँमा के राख्ने थाहा छ नि? सम्झिरहेको छु के राख्ने हो?
V minus
minus half m v square. V ड्यासको ठाउँमा के राख्ने थाहा छ? भी ड्यासको ठाउँमा भी ड्यास भनेको v 1 minus 1 by n, अघिल्लो क्लास सिकाएको सम्झिरहेको छौ?
Yes sir.
ल अब यो तिमीहरूलाई सोलुसन गर्न मैले तिमीहरूलाई छोडिदिएँ, सोलुसन गरेर ल्याऊ अथवा जसरी ल्याऊ यो चाहिँ सम्झिराख।
अब सम्झिनु पर्ने के हुन्छ भन्दा यहाँ आउँछ n minus 1, n minus 1 square x upon 2n minus 1, 2n minus 1 है। यो आउँछ रिलेसन। अब यो कसरी आयो भन्ने त बुझाउने, यो भिड्यासको ठाउँमा यो सब्स्टिट्युट गर्नु छँदैछ भनेपछि यसरी सक्छौ? क्लियर? यति आज दिनभरिमा यो गरेर यो ल्याउन गर है, आफै गर है, त्यसलाई गर्छौ नि?
फाइनल रट्टा हाने हुन्न सर?
गरिसकेँ सर।
हुन्छ, गर्न त गर्ने, सम्झिने त त्यही नै हो।
Sir, one slide.
त्यही कसरी आयो भन्छौ,
अफ गर्ने।
कसरी आयो भन्छौ भनेर मात्र मैले त्यहाँ भन्दैन खोजेको। ट्राई एकचोटि ल्याऊ न क्यालकुलेसन गरेर है, न त पर्दैन। सम्झिनु त n minus 1 square x by 2n minus 1 आउँछ है। ल अब त्यसपछि सुन, अर्को एउटा क्वेसन यस्तै टाइपको कन्सेप्टको क्वेसनमा लागौँ। र क्वेसन फेरि यस्तै क्वेसन अर्को के छ भन्दा अघि भेलोसिटी घट्ने कुरा थियो, अहिले काइनेटिक इनर्जीको कुरा गर्छु। When bullet loses one nth of its kinetic energy, of its kinetic energy after passing x distance of a plank, x after passing x distance of a plank, after passing x distance of a plank, after passing x distance of a plank, then further, ल यो ट्राई गर्छौ, ल गर त तिमीहरू नै ट्राई गर, अब त कन्सेप्ट पाइसक्यौ। Then further distance traveled, further distance traveled है, further distance traveled before coming to rest. Try गर्छौ, before coming to rest. Concept बुझेको बुझ्नु यो क्वेसनको? बिफोर कमिङ टु रेस्ट के होला? आइडिया दिन्छु, अरू आफै गर। यस्तो भइदियो, यसमा पनि कन्ठै बनाएको थियौ क्या होला?
N minus 1 into X.
गुड। यस्तो छ, यो कुन एउटा प्ल्याङ्क छ भाइ बहिनीहरू, यसको कन्सेप्ट के हो भन्दा यो प्ल्याङ्क छ, ल यो प्ल्याङ्कमा बुलेट स्टार्ट गरेर यहाँबाट इन्ट्री गर्दै थियो। सुरुमा भेलोसिटी भी थियो, काइनेटिक इनर्जी कति? ई। अब यसमा one nth kind after penetrating x, कति डिस्टेन्स क्रस गर्दा, पेनिट्रेट गर्दा, ल यक्स, ल यक्स डिस्टेन्स यसले पेनिट्रेट गर्दा काइनेटिक इनर्जी कति भयो? ई बाई एन भयो। यो भएको बुझौ, यो भनेको बुझौ?
Yes sir.
अनि त्यस्तो भए उसलाई कम्प्लिटली रेस्टमा ल्याउन फर्दर कति डिस्टेन्स, फर्दरलाई यस यस डिस्टेन्स गयो भने यसको यहाँ पुग्दा काइनेटिक इनर्जी के भयो? जिरो। उही त्यही कुरा गर्न पायो। यहाँ पनि सिधै के गर्न पायो सुरुमा? अब F into S equals to के गर्ने? ई बाई एन। हामी यो गरेको बुझौ,
F into X sir.
F into x, x, F into x है, F into x equals to E by N, clear? यसलाई इक्वेसन 1। अनि F into x plus S equals to के हुनु पर्यो भाइ बहिनीहरू? कति? पुरै लस ई। यो भयो किन पहिला थियो, फाइनल्ली त जिरै भयो। अनि यसबाट क्यालकुलेसन गरेर यस ल्याउन सक्छौ? मै गरिदिउँ कि तिमीहरू ट्राई गर्छौ?
हामीले ट्राई गर्छौँ, लेखिदिनु डाइरेक्ट।
गरिदिनु।
ल ट्राई गर, आएन भने म छँदैछु। यस इक्वल्स टु के आउँछ? यस इक्वल्स टु यसमा S equals to N minus 1 times x आउँछ है। ल क्लियर सक्छौ नि?
क्लियर सक्छु।
ल Just टक्कै पोइन्टर पार्ट टक्क टक्क कन्क्लुजन
Yes, sir.
Clear sir.
पार्टहरूलाई सम्झिने के। ल यसमा पनि डिल गर्न सकिन्छ, कन्फर्म सकिन्छ। जस अब यति कुरा आइसकेपछि भाइ बहिनीहरू काइनेटिक इनर्जी र मोमेन्टमको, लिनियर मोमेन्टमको रिलेसन थाहा छ नि? रिलेसन बिट्विन, यो त सजिलो छ सर भनिदिइहाल्छु, तै पनि आफै पनि गर्न सक्छौ। Relation between kinetic energy and linear momentum.
काइनेटिक इनर्जी सोधिराखेको हुन्छ है क्वेसन। काइनेटिक इनर्जी र लिनियर मोमेन्टमको relation between kinetic energy and linear momentum. Kinetic energy equals to के आउँछ भाइ बहिनी? Kinetic energy equals to
P square by two.
Kinetic energy equals to P square by 2m त पक्कै सबैलाई थाहा छ है, कन्फर्म छ ल, यसमा धेरै बोल्नै परेन। अब यस्तो दियो के कन्सेप्ट, ल यस्तो कन्सेप्ट टाइपको हेरौँ त के कन्सेप्ट छ भन्दा एउटा मासेस के भन्यौ, सोध्दै थियो
सर, एकैछिन अघिल्लो स्लाइड, एकैछिन अघिल्लो स्लाइड दिनु न, मेरो नेट डिस्कनेक्ट भयो। अघिल्लो स्लाइड सर।
यो
एकैछिन होला है।
कि योभन्दा अगाडिको अझै
यस सर, यही भनेको सर, ठ्याक्कै डिस्कनेक्ट भयो कि।
ल भयो।
नानी पछाडिको पनि गर न।
टु मासेस, एउटा मासेस यम छ भाइ बहिनीहरू, एउटा मास यम छ, अर्को 4m। Two masses m and 4m are moving with two masses m and 4m are moving with equal kinetic energy, equal kinetic energy. The ratio of their linear momentum क्या होला भन, त्यही पनि सोधेको थियो। Then
1:2।
आइसक्यो पक्कै। Ratio of their linear momentum is
Understood.
linear momentum, तिनीहरूको लिनियर मोमेन्टमको रेसियो क्या होला भन्थ्यो, क्या आउने भयो त ratio of their linear momentum? The option A 1:2, option B मा √2:1, option C 4:1, option D मा ल यसमा 2√2:1। ट्राई गर्छौ के होला गर त। काइनेटिक इनर्जी इक्वेट गरिदेऊ के, सकिहाल्यो नि। किन काइनेटिक इनर्जी इक्वल्स टु तिमीलाई P square by 2m थाहा छँदैछ। अब यहाँ काइनेटिक इनर्जी सेम हो, माससँगको रिलेसनमा जाऊ, त्यस हुनाले momentum P equals to √2m into kinetic energy भयो, ई के भयो, यो त बुझाउने होइन, यो भयो कि भएन? काइनेटिक इनर्जी सेम छ भने अनि P is proportional to root m। अब योभन्दा बढी म गरिदिउँ कि आफै गर्छौ?
आफै गर्छु।
ल आफै।
गर्छु सर।
ल यस्तै यो टाइपको हामी कन्सेप्ट, अर्को कन्सेप्ट टाइपकोमा पनि यस्तै यही डिल गरौँ। A bullet is fired from a bullet is fired from a rifle, from a rifle. कुनै एउटा राइफलबाट हामी बुलेट फायर गऱ्यौँ है। Bullet is fired from a rifle, राइफलबाट bullet यस्तो छ, bullet is fired from a rifle है। त्यसमा अब काइनेटिक इनर्जी अफ बुलेट र काइनेटिक इनर्जी अफ बुलेट,
পড়ি। কত নিচে উঠে খোলনা তো খুলতে 3 बजे रात ड्युटी गर्छ।
ए कसको त्यो, त्यही भएर म्युट गरिदिनु मैले।
अरे बन्द गर त।
काइनेटिक इनर्जी अफ बुलेट र काइनेटिक इनर्जी अफ राइफलको रेसियो क्या होला? What? Less than 1, option A 0, B greater than 1, C less than 1, D मा नोन। के होला ट्राई गर्छौ? क्या होला? बुलेट फायर गरियो, बुलेटको काइनेटिक इनर्जी राइफलको काइनेटिक इनर्जीको रेसियो क्या होला? ल सुन है त, यस्तो हुन्छ, मोमेन्टम कन्जर्भ गरौँ है। इनिसियली के छ इनिसियल मोमेन्टम भाइ बहिनीहरू? Before firing initial momentum equals to भाइ बहिनी इनिसियल खै हरायो नि तिमीहरू,
0।
बोला। Initial momentum equals to final momentum हो। अनि इनिसियल मोमेन्टम कति भन?
0 हुन्छ।
जिरो, किन बुलेट र गन पहिले रेस्टमै छ। त्यसै फाइनल मोमेन्टम भनेको momentum of bullet plus
Moment of
momentum of गन, दुईटा मोमेन्टम, राइफल, राइफल भनौँ कि गन भनौँ? बुझ्छौ गन भनेर कि राइफल लेखौँ मेटेर?
बुझ्छ सर।
राइफल लेखौँ क्या, होइन? हजुर।
सर, एकचोटि यो इनिसियल मोमेन्टम र फाइनल मोमेन्टम कसरी इक्वल हुन्छ त्यो भनिदिनु।
बाबु, कन्जर्भेसन अफ मोमेन्टम त जहिले पनि एक्सटर्नल फोर्स एक्ट भएन भने initial momentum equals to final momentum हुन्छ। टुक्रिने केसहरूमा त जहिले जान्नु पर्यो नि। अब त्यो momentum is always conserve. Initial किन जिरो भयो भन्दा यो राइफल छ, यो राइफल भित्र भएको यो बुलेट के सुरुमा त यिनीहरू त रेस्टमै छन् नि, होइन र?
यस सर।
हो, जब बुलेट फायर गर्यो, बुलेट अगाडि जान थाल्यो, बुलेट कुद्यो अगाडि है, अनि राइफल पछाडि रिकोइल हुन्छ होइन र?
हुन्छ सर।
अनि राइफल पछाडि रिकोइल हुन्छ भनेपछि बुलेट अगाडि जान्छ, राइफल पछाडि रिकोइल हुँदा यो बुलेटको मोमेन्टम र इनिसियल मोमेन्टम त जिरो भयो इनिसियल्ली, अनि फाइनल मोमेन्टम त यो भएन, इक्वल भएन त। यसरी कन्जर्भेसन कुरा आउँछ। भने अब यहाँ कस्तो कन्डिसन आयो भन्दा त्यसमा P bullet, momentum of bullet, P momentum of bullet is equals to minus momentum of rifle. Minus किन आयो हो यहाँ बुझ। अब माइनस किन आयो?
पछाडि जान्छ राइफल।
धकालेको त्यही भएर।
दुईटैको अब सुन, मोमेन्टम त दुईटैको के छ? सेम छ नि होइन?
अपोज गरेको त्यही भएर।
सिन्स अब यहाँ तिमीले के बुझ भन्दा since P same in magnitude, दुईटैको P के छ? P is same in magnitude. P same छ कि छैन भाइ बहिनीहरू? दुईटैको पी त डिरेक्सन। त्यसमा काइनेटिक इनर्जी के हुने भयो? हामीलाई रेसियो अफ काइनेटिक इनर्जी सोधेको छ नि त। Kinetic energy KE of bullet, KE of bullet र केई अफ, अब यसमा कुन धेरै ल भन त? काइनेटिक इनर्जी मोमेन्टम सेम छ है, मोमेन्टम सेम छ भने काइनेटिक इनर्जी के हुने बेला? काइनेटिक इनर्जी इक्वल्स टु तिमीलाई यो थाहा छ, kinetic energy equals to P square by 2m। अनि पी सेम छ म्याग्निच्युडमा, मास बुलेटको बढी हुन्छ कि राइफलको?
बुलेटको।
बुलेटको। ए
राइफलको हुन्छ सर।
मास भन्नुभयो हो।
लास्ट हावा निस्क्यौ नि यार।
निद्रामा छन् सर सब।
अनि के बुलेट भन्दा राइफल भन्दा अझ बढी मास हुन्छ एउटा बुलेटको?
त्यही भने।
सब झ्यापमा छन्।
राइफलको सर बढी हुन्छ।
कम्ती हावा निस्क्यौ तिमी। ल त्यसमा काइनेटिक इनर्जी अब हेर, मोमेन्टम सेम छ भने मास कुनको बढी? अब यो पनि लेखिदिन्छु अब मैले, mass of rifle is greater than mass of bullet. त्यसमा काइनेटिक इनर्जी कुनको बढी हुनु पर्यो? Bullet greater than kinetic energy of rifle. Clear?
Yes, sir.
त्यस्तो हो भने अब काइनेटिक इनर्जी अफ बुलेट र काइनेटिक इनर्जी अफ राइफलको रेसियो के आउने भयो भन?
More than one.
More than one. More than one. Clear? कुरो बुझ्यौ? कुरा बुझ्यो कि बुझेनौ? यस।
एकचोटि क्वेसन देखाउनु न।
बुझे बुझे।
त्यो भएर के सोध्दै थियौ भन?
बुझाइ सलाई से देख कस दिए जे हमरा देवा।
ए को यो तिमीलाई यही बारो के भाइ बहिनी मैले म्युट राखिदिने यार।
त्यही भने नि के के बोलेर बसिरहन्छ।
को होला अब त्यो ब्ल्याक लिस्टमा राख्नुपर्छ अब हल्ला गर्दा।
बोलेपछि फेरि म्युट आफै गर न यार।
अब यसमा हेर, अब कुनै फर अ बडी, कुनै एउटा बडीको लागि भाइ बहिनीहरू, फर अ बडी, कुनै एउटा बडी लिउँ हामी, बडी मतलब सिङ्गल बडीको कुरा आयो है। फर अ बडी सिङ्गल भाइ नाम भन त त्यो को हो? मलाई यहाँ मिलिरहेको छैन क्या के काम
एमडी हो सर, एमडी ओबेदुर।
को?
एमडी ओबेदुर हो कि के हो?
मोहम्मद अस्सलाम वालेकुम, के गर्छु?
वेटिङमा राखिदिउँ कि सबलाई म्युट गरौँ?
ब्ल्याक लिस्ट हानिदिउँ सर।
वेटिङमा राखिदिउँ क्या,
वेटिङमा राखिदिउँ।
वेटिङमा राखिदिउँ। यसरी हल्ला गरेपछि
म्युट भयो सर, छोडिदिनु अब।
अहिले त भयो, ठिक छ।
होइन सर,
ल
पनिसमेन्ट दिनु के सर, अनि आफै कराउनु।
ल अब सुन, कुनै पनि बडी फर बडी सिङ्गल बडी पछि मास के हुन्छ? चेन्ज हुन्छ त्यो बडीको मास? हुँदैन। मास कन्स्टेन्ट, फर बडी मास कन्स्टेन्ट छ भाइ बहिनीहरू। त्यस भए मास कन्स्टेन्ट छ, कुनै एउटा बडी छ भाइ बहिनीहरू, मास कन्स्टेन्ट है। कन्स्टेन्ट मास भनेपछि अब सुन, यहाँ ग्राफको कुराहरू पनि बुझ के, linear momentum kinetic energy related यिनीहरूको ग्राफ कस्तो आउँछ भनेर हामी हेर्न खोज्छौँ। Kinetic energy is directly proportional to के लेख्न पाइयो? P square, किन मास कन्स्टेन्ट हो।
हो सर।
Yes sir.
ल काइनेटिक इनर्जी र मोमेन्टमको ग्राफ कस्तो आउला क्या? काइनेटिक इनर्जी र मोमेन्टमको। ल काइनेटिक इनर्जीलाई मैले वाइ एक्सिसमा राखेँ, मोमेन्टमलाई एक्स एक्सिसमा राखेर ग्राफ प्लट गर्दा यिनीहरूको कस्तो ग्राफ आउला हेर त। काइनेटिक इनर्जी वाइ अनि पीलाई एक्स राख्दाखेरि यो y is proportional to x square आयो, यो फर्ममा छ।
Yes.
यस्तो ग्राफ के को हुन्छ होला भन त? यो ग्राफ यस
Parabola.
प्याराबोला।
प्याराबोला हुन्छ। भनेपछि त कस्तो ग्राफ आउने भयो भन्दा यस्तो आउने भएन। यस यता मात्रै कि यता पनि आउने भयो? यता पनि हुन्छ नि होइन। यो टाइपको प्याराबोलिक ग्राफ आउँछ, सम्झिने। अब कस्तो ग्राफ आउँछ? प्याराबोला। प्याराबोला सक्छौ यसलाई अब? अनि काइनेटिक इनर्जी र मोमेन्टमको ग्राफ कस्तो भने काइनेटिक इनर्जी र भन सोध्दै थियौ।
हजुर सकिन्छ। हजुर सकिन्छ भनेको।
ए ल म्युट त म्युट गर है, कसले डिस्टर्ब नगराउ। ल काइनेटिक अनि kinetic energy is proportional to P square छ नि त, यसले गर्दा ग्राफ कस्तो आइदियो? प्याराबोला। प्याराबोला काइनेटिक इनर्जी यो गर्न सक्छौ। सकिन्छ? सकिन्छ।
सर मजाले
ल अब यसमा मोमेन्टम रिलेटेड क्वेसनहरू अनि के छ त डिल गर्न तिमीहरू सकिहाल्छौ कन्फर्म, अब मलाई थाहा भइसक्यो होइन।
सर एकचोटि
सक्छौ? कुन अगाडिको स्लाइड धेरैचोटि देखाएन मैले यो स्लाइड।
भयो sir, thank you sir.
हजुर भयो?
Yes sir.
भयो अब भएन होइन। अब यो पनि डिल गर्न सक्छौ। कस्तो ग्राफ आयो भन्दा काइनेटिक इनर्जी र मोमेन्टमको ग्राफ प्याराबोलिक आउँछ भन्ने सम्झिनु पर्यो। अब यसमा त डिल गर्न सकिहालिन्छ नि, सकिँदैन? सकिन्छ होइन।
सकिन्छ।
यो प्याराबोला भएको त थाहा छ नि। ल अनि काइनेटिक इनर्जी यस्तो भइदियो, काइनेटिक इनर्जी भर्सेस यस्तो हो कि तिमीलाई क्वेसन सोद्धा काइनेटिक इनर्जी भर्सेस मोमेन्टम भन्यो भने बल्ल यो प्याराबोला कुरो बुझौ। यो काइनेटिक इनर्जी भर्सेस मोमेन्टम भन्यो भने त प्याराबोला, तर kinetic energy versus momentum square भनिदियो भने के गर्छौ? Kinetic
Straight line.
energy versus momentum स्क्वायरको graph भन्यो भने के गर्छौ थाहा छ? कस्तो आउला ल सोच त।
Straight line.
Straight line.
Kinetic energy versus मोमेन्टमको स्क्वायरको graph भनेको यस्तो आउँछ हेर। काइनेटिक इनर्जी भर्सेस मोमेन्टमको ग्राफको कुरा गर्यो भने ल यो काइनेटिक इनर्जी अनि यता मोमेन्टम होइन कि मोमेन्टम स्क्वायरवाला भ्यालु राख्नु पर्यो। यसो राख्दा अनि काइनेटिक यसमा हेर त y equals to simply x मात्रै भयो कि भएन रिलेसन? अब y proportional to x भयो।
भयो sir.
किन तिमीले p स्क्वायरलाई नै के मान्नु पर्यो अहिले? p square fact फङ्सनलाई नै
X.
x मान्यो भने यसको ग्राफ कस्तो? Straight line passing, y is proportional to x भनेको straight line passing through origin. कुरो बुझौ? Straight line passing through Origin. यो दुईटा ग्राफ सम्झिने है। सक्छौ यसलाई दुईटा ग्राफ अब कुरो बुझ्यौ?
सर सोद्धाखेरि चाहिँ कसरी भन्छ?
हजुर। अब यस्तो काइनेटिक इनर्जी भर्सेस मोमेन्टम भनिदिएछ भने, काइनेटिक इनर्जी भर्सेस मोमेन्टम भनिदियो भने कान्छ सिधै के गर, प्याराबोला है। Kinetic energy versus momentum square भनिदियो भने के हुने भयो? स्ट्रेट लाइन, यो टाइपमा दिनु पर्यो है। ल, अनि काइनेटिक इनर्जीमा त अब यिनी कुराहरू छन्, अनि पछि कोलिजनमा त हामी आउँछौँ। पावर इनर्जी पछि पावर, पावर इक्वल्स टु के हो अरे भाइ बहिनीहरू? Power equals to work upon
W by T.
time थाहा छँदैछ। अनि वर्कलाई हामी F into S, F यहाँ डट प्रोडक्ट होइन टी, यो गर्न सक्छौ हो। अनि फोर्स त यो भइहाल्यो, अनि डिस्प्लेसमेन्ट अपन टाइम भनेको भेलोसिटी हुन्छ होइन, फोर्स इन्टु भेलोसिटीको डट प्रोडक्ट, अथवा यसो लेख्न सक्यो पावर इक्वल्स टु भाइ बहिनीहरू, पावर पनि स्केलर, किन डट प्रोडक्टको रिजल्टेन्ट स्केलर, त्यसो हुनाले power equals to FB cos theta, FB cos theta, power equals to FB cos theta. यो थाहा भएन भाइ बहिनीहरू, यो सम्झिने है। अब भने थिटा जिरो, थिटा कुन कुन बिचको एङ्गल हो?
सिर्जना।
भने थिटा जिरो, थिटा जिरो छ भने फोर्स र भेलोसिटी बिचको एङ्गल यस्तो भइदियो के।
सर बुझाइको क्यामेरा अन छ।
ल फोर्स यस्तो भइदियो, थिटा जिरोको मतलब बडीको भेलोसिटी यतैतिर छ, फोर्स पनि हामी त्यतैतिर लगाइरहेछौँ क्या। अहिले एफ र भी बिचको एङ्गल कति? जिरो। थिटा जिरो हुँदाखेरि पावर के हुन्छ?
0
F into V, F into V maximum power.
3
जस्तो अब यसमा दिने कन्सेप्टहरू के हुन्छन् भन्दा ल यस्तो दिएँ मैले, when a body starts from rest, starts from rest, कुनै पनि बडी रेस्टबाट चल्न सुरु गरे, starts from rest, moves with constant acceleration. सुन है यहाँ कन्सेप्ट बुझ है, moves with constant acceleration, body starts from rest, moves with constant acceleration along a straight line, along a straight line, along a straight, a body starts from rest, moves with constant velocity acceleration along a straight line. The power acting on a body depends. So that question है, body power acting on a body depends upon time, depends upon time. Age time सँग कसरी डिपेन्ड हुने भयो त? Depends upon time t लेखाउन, time t depends upon time t is ल अप्सन ए मा power directly proportional to time, B power directly proportional to time square, C power directly उसमा inversely proportional to time, D मा power does not depend upon time. Try गर्छौ हामी, ट्राई गर त क्या होला? हेलो, हरायौ? चाहिने कुरा बोल। यस्तो भइदियो र
ए हो र।
D
sir slide देखाइदिनु
power equals to force into velocity हो।
D हुन्छ।
एक्सिलेसन कन्स्टेन्ट बनाउनु पर्यो है, एक्सिलेसन कन्स्टेन्ट बनाउनु छ। अब तिमीहरूले एक्सिलेसन कन्स्टेन्ट बनाउनलाई अब यहाँ त एक्सिलेसनको टर्ममा लग्नु पर्यो, force mass into MA by into V. अब भीलाई पनि एक्सिलेसनमा लगा के, V equals to starts from rest हो, हेर त starts from rest u 0 अनि constant acceleration V equals to u plus 80 भाइ पनि यु त 0, रेस्टबाट स्टार्ट गर्यो। अनि भी को ठाउँमा अब हामी के लेखौँ? MA into 80 लेखौँ भाइ बहिनीहरू, यो लेखेको बुझौ हो। अब यहाँनिर हेर, मास चेन्ज हुन्छ कि कन्स्टेन्ट? मास
Constant.
Constant.
मास त कन्स्टेन्ट भइहाल्यो नि बडीको, अनि एक्सिलेसन कन्स्टेन्ट भनिरहेको छ भनेपछि अनि यो फ्याक्टर कन्स्टेन्ट भयो कि भएन हेर त, यो फ्याक्टर कन्स्टेन्ट भयो, P is proportional to
T.
T, किन एक्सिलेसन कन्स्टेन्ट भन्दा भएर है। तर अब यस्तै टाइपको क्वेसनमा मैले यसरी दिएँ। अब a body moves along the straight line, अब बडी यस्तै टाइपका सजिलो हुन्छ नि, तर एउटा अर्को रिलेट गरेर जान्नु पर्यो कि तिमीहरूले। A body moves along the straight line, moves along the straight line. A body moves along the straight line due to constant, due to straight line, due to constant power machine, power delivering machine. यो पनि अर्को सोधेको क्वेसन चाहिँ constant power delivering machine, constant power delivering machine, then its velocity, then its velocity, velocity v and displacement s, displacement, velocity, displacement s, and acceleration, acceleration depends upon time, acceleration depends, कुनै एउटा जोडेर सोधिन्छ है, depends upon time, time t age. ल भेलोसिटीसँगको टाइमको रिलेसन, अनि त्यस्तै डिस्प्लेसमेन्टसँगको टाइमको रिलेसन, एक्सिलेसनसँगको टाइमको रिलेसन क्या होला थाहा छ सर र भन्न सक्छौ?
टी टी स्क्वायर र टी क्युब।
हरायो तिमीहरूलाई, सुन इजी छ त, यस्तो गरिदेऊ। पावर इक्वल्स टु के हुन्छ? Power equals to velocity into force into velocity थाहा छँदैछ। अनि पावर कन्स्टेन्ट गराउनु त क्या, कन्स्टेन्ट हेर त, Constant power delivering machine, एकछिन पी त पी नै राखेँ मैले।
एङ्गल जहिले पनि लिने हो sir.
अनि फोर्सलाई मास इन्टु एक्सिलेसन अनि इन्टु भेलोसिटी त यो लेख्न पाइयो। अब यसमा हेर त, अनि पावर इक्वल्स टु मास अनि एक्सिलेसन हामी भेलोसिटी अपन टाइम लेख्न पाइन्छ भाइ बहिनीहरू, भी बाई टी, यो लेख्न पाइयो,
पाइयो सर।
यो लेखेको बुझौ। अनि पावर अपन मास त कन्स्टेन्ट हो नि होइन र, पावर अपन मास बनाइदियो अनि भी स्क्वायर बाई टी। ल सुन त, पी बाई एम कन्स्टेन्ट हो कि भेरिएबल?
कन्स्टेन्ट।
बडीको मास पनि कन्स्टेन्ट अनि पावर डेलिभरिङ मेसिन पावर पनि कन्स्टेन्ट। यो कन्स्टेन्ट छ भने अब यहाँनिर हेर भी र टी को रिलेसन के आउने भयो हेर त, V square is proportional to, र यो कन्स्टेन्ट छ भने यहाँबाट के देख्यौँ हामी? V square is proportional to T लेखेको देख्यौ भाइ पनि यो
Yes sir.
हुन्छ।
Yes, sir.
V square is proportional to T भयो भने अनि भी is proportional to के लेख्न पाइयो? Root T. V is proportional to root T. Velocity र टाइमको रिलेसन यो आयो भेलोसिटीसँग। डिस्प्लेसमेन्टसँग जान्छु भने त भेलोसिटीलाई एस बाई टी लेख्न पाइयो। एस बाई टी लेखेको बुझौ भाइ बहिनीहरू, यसो गर्थ्यौ। अनि डिस्प्लेसमेन्टसँग टाइमको रिलेसन के आउनु भएर त एस टी को पावर 3/2। हामी यो बुझौ। अब एक्सिलेसनमा भन नि त, एक्सिलेसनमा के आउला?
त्यो लास्टको बुझिनँ सर।
एक्सिलेसन भनेको भेलोसिटी अपन टाइम हो, यो के होइन?
सर त्यो 3/2 बुझेन।
Yes sir.
अनि त्यो टी उता जाँदा T S is proportional to T, यसमा इन्टु टी भएन?
एप्लाई गर्दै हुन्छ।
अब बुझौ ल।
भयो भयो।
अनि त्यसमा यहाँनिर भेलोसिटीसँगको टाइमको रिलेसन के छ? भेलोसिटी रुट अपन टी, त्यसको एक्सिलेसनसँग के आयो रिलेसन हेर त, टी को पावर -1/2 यो भयो।
अब यी तिनवटा एक्सेलेरेसनको पावर माइनस रुट 1/2। हेर है, सकिन्छ? सक्छौ यसलाई?
कन्सट्यान्ट पावर भन्यो भने मात्र यो रिलेसन आउँछ होइन सर?
के भन्यौ रे?
यो कन्सट्यान्ट पावर भन्यो भने मात्र यो रिलेसन आउँछ होइन सर?
सर।
कन्स्टेन्ट पावर भन्दाखेरि यो गरेको नि, नत्र यहाँ टी कन्स्टेन्ट गराएकै त्यही भएर मास त कन्स्टेन्ट भइहाल्यो अनि पावर कन्स्टेन्ट भयो त यस्तो हुने भयो। ल भनेन, ल यस्तो भनिदियो, ल अर्को दिए कन्स्टेन्ट फोर्स भनिदियो भने के गर्छु ल हेर हेर है, सबै कन्सेप्ट म गराउँछु। A body
sir last slide एकचोटि देखाइदिनु न।
मोस्ट के रे बाबु,
सर लास्ट स्लाइड एकचोटि मात्र
पक्का यो सिकाउँछु, देखाउँ ल, देखाइदिइहाल्ने कि पछि?
देखाइदिइहाल्नु न। 5 to 10।
ल 5 सेकेन्डको कुरा त हो नि भन्छ, 5 सेकेन्ड भइसक्यो।
सक्यो सर।
सर, योभन्दा अगाडिको एकचोटि।
अझै कहाँ थियौ? चिया खान गए जस्तो छ हो।
हो सर, घाँस काट्न गएको।
तिमीहरू अल्छी गर्छौ, चिया खान जान्छौ,
सिरकबाट टाउको निकालेर पढ्दै थिएँ सर, अल्छी लागेपछि के गर्नु।
के भयो अरे?
भर्खर भर्खर सिरकबाट टाउको निकालेर पढ्दै थिएँ, अल्छी लागेपछि गएको एकछिन ब्रेक।
त्यही होला, तिमी पनि त्यही हो नि,
हो सर, जोस चोर उसकै ठुलो।
तिमीले आफ्नो पीडा भनिरहेछौ नि।
हो सर।
ल अब सुन, A body moves along the straight line. A body moves along the straight line due to constant.
को म्युट गर न, कस्तो डिस्टर्ब भएको हो।
अघि सुन न, अघि मैले ड्यु टु कन्स्टेन्ट पावर सिकाएँ, अब ड्यु टु कन्स्टेन्ट फोर्स गराएँ अहिले। हेर है, क्वेसन के भनेको छ त्यो हेरेर डिल गर्ने। Due to constant force अनि its acceleration depends upon time age, depends upon time age भन्न सक्छौ, depends upon time t। T सँग एक्सेलरेसन कसरी डिपेन्ड गर्छ? Option A, acceleration is proportional to time but minus 1/2. B, acceleration is proportional to time. Option C, acceleration is proportional to time square. D, acceleration does not depend upon time. Try गर्छौ कि म सिकाउँ? ल भन,
Does not depend upon होइन।
try गर, ल मिलाउ यो। फोर्स इक्वल्स टु के हो भाइ बहिनीहरू? फोर्स भनेको मास इन्टु एक्सेलरेसन। अब आयो फोर्स कन्स्टेन्ट पार्नु छ, acceleration equals to F by M. अब सुन है, एफ पनि कन्स्टेन्ट, एफ पनि कन्स्टेन्ट, एम पनि कन्स्टेन्ट। त्यस भए त यो दुईटा एक्सेलरेसन कन्स्टेन्ट, जति टाइम बढोस् न एक्सेलरेसन फरकै परेन भनेपछि एक्सेलरेसन is टाइमसँग डिपेन्ड गरेन, यस्तो आउने भयो। क्लियर भाइ? क्लियर भयो?
सर एकचोटि यो भन्दैन फेरि बुझेन।
अनि फोर्स अनि कन्स्टेन्ट फोर्स छ भने त एक्सेलरेसन चेन्ज हुँदै हुँदैन नि, हुन्छ र?
सर मास कन्स्टेन्ट हुन्छ सर।
जति टाइम बढे पनि हुन्छ कि हुँदैन?
त्यही त नि।
हुँदैन।
एक्सेलरेट गराउने भनेको फोर्सले होइन। यो बडीमा जति बेला पनि तिमीहरूले 50 न्युटन फोर्स नै लगाइराखेको छ भने अनि यो त यसको त भेलोसिटी कन्स्टेन्ट रहन्छ, मतलब एउटै भेलोसिटी युनिफर्म भेलोसिटी रहन्छ।
यस।
एक्सेलरेसन एकनासले बढ्दै जाने कुरा भयो भनेपछि हेर न, फोर्स पनि कन्स्टेन्ट, मास त कन्स्टेन्ट छँदैछ भनेपछि एक्सेलरेसन के टाइम बढ्दै जाँदा एक्सेलरेसन चेन्ज भयो त। पहिला 1 मिटर पर सेकेन्डले एक्सेलरेट भयो, त्यसपछि 2 मिटर, त्यसपछि 3 मिटर भएन क्या प्रत्येक एभ्री इन्स्टेन्टमा। ल पहिलो एक सेकेन्डमा 1 मिटर पर सेकेन्डले भेलोसिटी बढ्यो, अर्को एक सेकेन्डमा पनि यति नै यति नै बढ्दै जाँदा जति टाइम बढे पनि के भन्ने भयो, एक्सेलरेसन उही कन्स्टेन्ट नै रहिराख्ने भयो। कुरो बुझ्यौ? युनिफर्म टाइपको रहने भयो। सकिन्छ? अनि यसैमा फेरि यस्तो भनिदियो, force equals to mass into acceleration, mass into एक्सेलरेसनलाई mass into velocity upon time लेख्न पाइयो।
Yes sir.
त्यसलाई velocity equals to force constant हो नि अहिले।
F by M, F by M into T लेखेको बुझ्यौ? बुझ्यौ नि? त्यसै भेलोसिटी चाहिँ के भयो त? Directly proportional to time. Clear भयो भने यसमा क्लियर भयो?
Yes sir.
त्यहाँ क्वेसनमा मैले एक्सिलेसन मात्रै भनेर सोधेँ नि, अब acceleration, velocity, time, constant force भने अब यसरी जाने अब। अनि velocity directly proportional to time भइसकेपछि S by T is proportional to time. अनि यस के आउने भयो? हेर त सबै केसलाई मैले एकै ठाउँमा ल्याएर तिमीलाई रिलेट गराइदिएँ। अब कुनमा के हुन्छ कुनमा के हुन्छ भन्ने कुरामा झुक्किनु भएन। अब सक्छौ?
सकिन्छ सर।
सकिन्छ?
सकिन्छ।
Yes sir.
सकिन्छ सर।
टक्क सक्नु पर्यो नि, नसक्न त हुँदै भएन नि। नसक्ने भनेर त अनि अब यहाँनिर कोलिजनको कन्सेप्ट चाहिँ आज गरौँ कि next class?
Next class.
Next class.
Next class.
त्यसैमा अझ एक पिरियड त अब यसमा लाग्छ नै, यसमा नेक्स्ट क्लासै गरौँला, आज अलि धेरै पनि हुन्छ। त्यहाँ इलास्टिक, इनइलास्टिक, कोलिजन, कन्जर्भेसन यी कुराहरू छन्, त्यसलाई अब हामी नेक्स्ट क्लासमा डिल गरौँला। हुन्छ? आज तिमीहरूले मलाई हेरेर पढ्न पनि पाएको छैनौ, त्यही भएर त्यति
इन्ट्रेस्ट
मजा पनि आएन, मजा आएन होला होइन? हो।
Happy new year sir.
ल ह्याप्पी न्यु इयर। सुन न, इभिनिङको कुरा बुझौ मैले भनेको।
Okay sir.
ल
गर्नु ल।
हो, रेकर्डिङ प्रोग्रेस।